नमस्कार सबैजनालाई, भिओएस विकली एजुकेसन अपडेटमा यहाँहरूलाई स्वागत छ। म कृष्ण पोखरेल। बानेश्वरको कान्तिपुर इन्टरनेसनल कलेज बुद्धनगरमा विद्यार्थी र प्रहरीबीच घम्साघम्सी भएको छ। कोरोना सङ्क्रमित विद्यार्थी र सङ्क्रमण नभएका विद्यार्थीलाई एकै ठाउँ राखेर परीक्षा लिन लगाएको भन्दै आन्दोलित विद्यार्थी र प्रहरीबीच घम्साघम्सी भएको। कोभिड-19बाट दैनिक 11,000को सङ्ख्यामा नागरिक सङ्क्रमित भइरहँदा सरकार नियमित काममा रमाइरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले न आफै महामारी विरुद्धको लडाइँको कमान्ड सम्हालेका छन्, न सिसिएमसीलाई त्यसरी काम गर्न दिएका छन्, बरु नङ्ग्रा बिनाको बाघ जस्तै बनाएर छाडेका छन्। सम्धिखर्क नगरपालिका 7 खाजीकोटमा मन्दिरको भेटीबाट विद्यालय सञ्चालन गरिरहेको छ। सुपादेउराली मन्दिरमा उठेको भेटीबाट खाजीकोट स्थित आदर्श मावि र सीतापुर स्थित शान्ति निमावि सञ्चालन गरिएको हो। तानसेन नगरपालिकाले स्वइच्छुक अवकाश गर्ने शिक्षकहरूलाई रु 1 लाख प्रोत्साहन भत्ता प्रदान गर्न थालेको छ। शिक्षक दरबन्दी मिलानमा समस्या देखिएपछि नगरपालिकाले प्राइभेट तहका 10 शिक्षकहरूलाई प्रोत्साहन सुविधा प्रदान गर्न थालेको हो। विद्यालयको रकम चर्को ब्याजमा लगानी गरेको भन्दै अख्तियारमा उजुरी परेको छ। रामेछापको सुनापति गाउँपालिका 5 खनियापानीको जलदेवी माविमा विद्यालयको रकम दुरुपयोग भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको हो। भिओएस विकली एजुकेसन अपडेट आजलाई यति नै। शुक्रबार अर्को एजुकेसन अपडेट लिएर आउने नै छौँ। विभिन्न शिक्षा सम्बन्धी समाचारका लागि viosnepal.com visit गर्दै गर्नुहोला। विकली एजुकेसन अपडेटसँगै म कृष्ण पोखरेल र सम्पूर्ण बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।